नमस्ते। आज हामी इतिहासको एउटा यस्तो पाना पल्टाउँदैछौँ जसले एउटा देशको नक्सा मात्र बनाएन, त्यसको पहिचानै बनाइदियो। यो कथा हो कसरी साना साना राज्यहरूमा छरिएको भूभाग मिलेर आजको आधुनिक नेपाल बन्यो।
तर प्रश्न यो हो कि 52 भन्दा बढी टुक्रामा बाँडिएको यो भूमि आखिर कसरी एउटै देश बन्यो त? कसरी यी छरिएर रहेका राज्यहरूलाई एउटै मालामा उन्यो? ल आउनुहोस्, यही यात्राको सुरुवातदेखि नै हेरौँ।
हरेक ठूलो कामको पछाडि एउटा सोच हुन्छ, एउटा सपना। हो, नेपाल एकीकरणको कथा पनि एकजना दूरदर्शी राजाको संकल्पबाटै सुरु हुन्छ, जसले समयको पदछापलाई राम्रैसँग बुझेका थिए।
उनी हुन् पृथ्वीनारायण शाह। उनी केवल एक विजेता मात्र थिएनन्, उनी त जनताको मन बुझ्ने नेता पनि थिए। यसको एउटा राम्रो उदाहरण छ, उनी सुरुमा विराज बखेतीलाई मूलकाजी बनाउन चाहन्थे, तर जब उनले थाहा पाए कि जनता कालु पाण्डेलाई चाहन्छन्, उनले जनताको चाहनालाई सम्मान गर्दै कालु पाण्डेलाई नै त्यो पद दिए। यसले उनको नेतृत्व कस्तो थियो भन्ने देखाउँछ। त्यो बेलाको अवस्था कस्तो थियो होला? एकछिन सोचौँ त। एकातिर हाम्रो यो भूमि 52 भन्दा पनि बढी साना साना राज्यहरूमा टुक्रिएको थियो, जो आपसमै झगडा गरेर बस्थे। अनि अर्कोतिर दक्षिणमा हेर्ने हो भने ब्रिटिस इस्ट इन्डिया कम्पनीको ताकत बढ्दै थियो। उनीहरूको साम्राज्य फैलाउने भोक यस्तो थियो कि भारतका राज्यहरूलाई एकपछि अर्को गर्दै निल्दै थिए। हो, यही बाहिरी खतराको कालो बादल मडारिँदै गर्दा एकीकरण गर्नु अब एउटा रोजाइ मात्र रहेन, यो त देश बचाउने एउटै बाटो, भनौँ न आवश्यकता नै बनिसकेको थियो। उनको यो अभियान कुनै फिल्मको कथाभन्दा कम थिएन। यो त धैर्य र दृढताको एउटा गजबको उदाहरण थियो। सोच्नुहोस् त, नुवाकोट जित्न दुई पटकसम्म प्रयास गर्नु पर्यो अनि किर्तिपुरमाथि विजय पाउन त तीन तीन पटकसम्म कडा सङ्घर्ष। तर हरेक हारले उनलाई कमजोर बनाएन, झन बलियो बनाउँदै लग्यो। अनि अन्तत कान्तिपुर, ललितपुर र भक्तपुर जितेपछि त एकीकरणको जग एकदमै बलियो भयो।
उनको दिव्य उपदेशको यो भनाई त आज पनि उत्तिकै चर्चित छ। यसले उनको राजनीतिक सुझबुझ कति गहिरो थियो भन्ने देखाउँछ। उनले उत्तरको चीन र दक्षिणको ब्रिटिस भारत, यी दुई विशाल शक्तिहरूबीच नेपालको अवस्था कति संवेदनशील छ भनेर राम्ररी बुझेका थिए र त्यही अनुसार एउटा सन्तुलित परराष्ट्र नीति बनाउनुपर्छ भन्नेमा उनको जोड थियो।
पृथ्वीनारायण शाहको निधनले एकीकरणको सपनालाई रोकेन, बरु त्यो त एउटा यस्तो दियो थियो जसलाई उनका उत्तराधिकारीहरूले झन चम्किलो बनाएर बाले र नेपालको सिमानालाई सोचे भन्दा पनि पर पुर्याए।
उनको अभियानलाई उनका छोरा प्रताप सिंह शाह, रानी राजेन्द्र लक्ष्मी र खास गरी उनका भाइ बहादुर शाहले एकदमै कुशलताका साथ अगाडि बढाए। रानी राजेन्द्र लक्ष्मी र बहादुर शाहको पालामा त नेपालको नक्सा यति ठूलो भयो कि सायद कसैले सोचेको पनि थिएन। यसले के देखाउँछ भने यो अभियान कुनै एकजना व्यक्तिको मात्र थिएन, यो त एउटा साझा सपनाको निरन्तरता थियो।
र हो, त्यो सामूहिक प्रयासको नतिजा कस्तो थियो? एउटा विशाल नेपाल। कल्पना गर्न सकिन्छ, पूर्वमा टिस्टा नदीदेखि लिएर पश्चिममा सतलज नदीसम्म फैलिएको भूभाग, जसलाई आज हामी ग्रेटर नेपाल वा बृहत्तर नेपाल भनेर चिन्छौँ, त्यो वास्तवमा एकीकरण अभियानको सबैभन्दा उँचो शिखर थियो।
तर जब कुनै शक्ति एकदमै छिटो फैलिन्छ, त्यसले चुनौती पनि सँगै लिएर आउँछ। नेपालको यो तीव्र विस्तारले अन्ततः त्यति बेलाको सबैभन्दा शक्तिशाली साम्राज्य अंग्रेजहरूसँग प्रत्यक्ष टकरावको अवस्था बनायो र यही टकरावले नै नेपालको आजको सिमाना कोर्यो।
कुरा सिधा थियो, जब दुईवटा विस्तार हुँदै गरेका शक्तिहरू एक अर्काको सिमानामा ठोक्किन्छन्, युद्ध त लगभग अनिवार्य नै हुन्छ। नेपाल पश्चिमतिर बढ्दै थियो, अंग्रेजहरू उत्तरतिर। हो, यही टकराव नै नेपाल अंग्रेज युद्धको मुख्य कारण बन्न पुग्यो।
त्यो युद्धको परिणाम नेपालका लागि निकै नै दुखद रह्यो। सुगौली सन्धिले त देशको नक्सा नै परिवर्तन गरिदियो। पूर्वमा टिस्टासम्म पुगेको सिमाना खुम्चिएर मेचीमा आइपुग्यो अनि पश्चिममा सतलजसम्मको हाम्रो भूभाग महाकाली नदीमा सीमित भयो। यो साँच्चै नै नेपालको इतिहासको एउटा निकै कठिन र महत्त्वपूर्ण मोड थियो।
तर कथा त्यतिमा मात्रै सकिएन। पछि भारतमा सिपाही विद्रोह हुँदा नेपालले अंग्रेजहरूलाई सहयोग गर्यो र त्यसैको बदलामा अंग्रेजहरूले तराईका केही महत्त्वपूर्ण जिल्लाहरू, जसलाई आज हामी नयाँ मुलुक भनेर चिन्छौँ, फिर्ता दिए। हो, यसले नै आजको नेपालको नक्सालाई अन्तिम आकार दिएको हो।
पृथ्वीनारायण शाहले केवल भूगोल मात्र जोडेनन्, उनले देश कसरी चलाउने भन्ने बारे एउटा बलियो वैचारिक आधार पनि दिएर गए।
उनको दिव्य उपदेशका कुराहरू आज पनि उत्तिकै महत्त्वपूर्ण लाग्छन्।
यो एउटा भनाइले नै उनको दृष्टिकोणको सार बताउँछ। उनले नेपाललाई विभिन्न जात-जाति, भाषा र संस्कृतिहरू मिलेर बनेको एउटा रङ्गीन, सुन्दर बगैँचाको रूपमा देखेका थिए। यो विविधतामा एकता र सबैलाई समेट्ने सोचको एउटा शक्तिशाली सन्देश हो।
उनको सोच सिमानामा मात्र सीमित थिएन। उनले सुशासन र न्यायलाई कुनै पनि राष्ट्रको जग मानेका थिए। उनको भनाई प्रष्ट थियो, घुस लिने र दिने दुवै देशका सबैभन्दा ठूला शत्रु हुन्। यसले के देखाउँछ भने उनी एउटा न्यायपूर्ण र समृद्ध राज्य बनाउन चाहन्थे। त्यसो भए नेपाल एकीकरणको कथा केवल लडाईँ र जितको कथा मात्र होइन। यो त एउटा सपना, त्याग र राष्ट्र बनाउने अठोटको कथा हो। अब अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। के पृथ्वीनारायण शाहले दिएको एकता, आत्मनिर्भरता र न्यायको त्यो उपदेशले आजको नेपाललाई बाटो देखाउन सक्छ त? यसमा विचार गर्ने बेला भएको छ।